कुनै पनि यात्राको मूल्य कति दूरी तय गरियो भन्नेले भन्दा पनि त्यस क्रममा बनेका, यात्राका क्रममा बनेका पाइलाहरूले निर्धारण गर्छन्, पदचापहरूले निर्धारण गर्छन्। नेपाल बोल्छको यात्रामा एउटा सानो तर अर्थपूर्ण खुड्किला पार गर्दैछौँ आज 50औं अङ्क अर्थात् स्वर्ण अङ्क। हामीले नेपाल बोल्छको सुरुवात चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको घरमै गएर उहाँलाई कार्यक्रममा निम्त्याएका थियौँ। हामी चाहन्थ्यौँ यो हो हल्लाभन्दा बढ्ता संवाद होस्, आरोप प्रत्यारोपभन्दा बढ्ता सहमति र सहकार्य होस्, अनि विचार चाहिँ उत्तेजनाभन्दा माथि होस्, विवेकले देशलाई, समाजलाई र व्यक्तिको चेतनालाई पनि निर्देशित गरोस् भन्ने हिसाबले उहाँसँग एउटा अर्थपूर्ण संवाद गर्न प्रयास गरेका थियौँ। र त्यस क्रममा उहाँले जुन जीवन, जगत, न्यायदेखि समाजका विविध आयाममाथि बोल्नुभएको र दिनुभएको जुन दृष्टिकोण थियो त्यो धेरै अर्थमा महत्त्वपूर्ण छ। अझै पनि हामी त्यसलाई सुरक्षित ढङ्गले अर्काइभ गरेर राखेका छौँ। यो 50 अङ्कसम्म आइपुग्दा यो 50 जनासँगको मात्रै संवाद होइन, हजारौँ घन्टाको, यो सयौँ घन्टाको रेकर्डिङ, हजारौँ दर्शकहरूसँगको सहकार्य र धेरैजनासँगको तारतम्यबाट तय भएको यात्रा हो। आज फेरि कहिले कहिले यात्रालाई चाहिँ पछाडि फर्केर हेऱ्यो भने त्यो हिँडाइको दूरी कति पार गरिएछ भन्ने महसुस हुन्छ, बुझ्न सक्छौँ। र यात्राको सौन्दर्य पनि बेला बेलामा हुने विश्रामले त्यसमा निखार ल्याउँछ, थप्छ र पुराना यात्रुसँगको सहकार्य सहसंवादले यसलाई झन् अझ अर्थपूर्ण बनाउँछ। यस उपक्रममा हामीले चाहिँ एउटा निश्चित यो देशले, हाम्रो आफ्नै जीवनले पनि एउटा निश्चित समय पार गरेको छ। यसबिचमा नयाँ पुराना दलहरूले राजनीतिको जुन फाँटमा अलि विश्राम लिए जस्तो उहाँहरूको अर्थपूर्ण हस्तक्षेप कम छ र नयाँ राजनैतिक शक्तिको उदय भएको छ। युवाहरू सत्तामा छन्। धेरै वर्षपछि अदालत न्याय क्षेत्रमा पनि एउटा क्रमभङ्गताको सुरुवात भएको छ, जसलाई प्रधान न्यायाधीश बनाउँछ प्रणालीले भनेको थियो। उहाँहरूभन्दा अलग चौथो वरीयता क्रम जसको अपेक्षा गरिएको थिएन प्रधान न्यायाधीशको रोल क्रमका हिसाबले उहाँले नेतृत्व गरिरहनु भएको छ। र समाज एक ढङ्गले अब के होला भन्ने एक किसिमको बेचैनी अथवा छटपट्टिपूर्ण प्रतीक्षा जस्तो देखिन्छ। यो लामो जीवनको फलकमा उहाँले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले तय गर्नुभएको यात्रा, उहाँले सम्हाल्नु भएको अनुभव र राख्नुभएको दृष्टिकोणका हिसाबले अहिलेको समय कस्तो देखिन्छ, यसबारे हामी उहाँसँग कुरा गर्न फेरि उहाँलाई आज स्टुडियोमा निम्त्याएका छौँ। यो स्वर्ण अङ्कमा म उहाँलाई फेरि स्टुडियोमा निम्त्याउन पाउँदा हर्षको अनुभव गरिरहेको छु। पहिला त स्वागत गर्छु श्रीमान यहाँलाई।
धन्यवाद घनश्यामजी।